6 हप्ता त के, अझै यो 2 हप्ता इरानको लडाइँ अझ लम्बियो। ट्रम्पले त 5 हप्ता भनेकै छ, 5 हप्तामा 2 हप्ता मात्रै गएको छ, 3 हप्ता त अझै बाँकी छ नि। 3 हप्ता भनेको 21 दिन हो कि होइन?
हो।
अझै 1 महिना बढ्यो भनेदेखि 4 हप्ता हो, सरकार बन्नै 1.5 हप्ता लाग्दैछ भनेपछि त्यो 4 हप्ता भनेको 6 हप्ता हो होइन? 6 हप्ता पनि चाहिँदैन। सरकार बनेको 4 हप्तामा त वर्ल्ड उल्टो पुल्टो भयो भने तपाईँ शासन गर्ने के? यहाँ त उल्टो पुल्टो त्यसको असर त यहाँ परिहाल्छ नि, होइन?
हो। जस्तो अन्तमा अब दर्शक बना यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब निर्वाचन सम्पन्न भएर एक किसिमले शान्तिपूर्ण निर्वाचन सम्पन्न भयो र मतगणना पनि सकियो र मतगणनाको समानुपातिको मत पनि गनेर सिट बाँडफाँड भएर नयाँ सरकार गठनको प्रक्रियामा रवि बालेनहरू अगाडि बढिरहेका छन् र अहिले जियो पोलिटिक्सलाई चासोका रूपमा हेरेको छ। निर्वाचन अघि रवि बालेनलाई धेरै राजनीतिक विश्लेषकहरूले अथवा राजनीतिक वृत्तमा चाहिँ पश्चिमाका एजेन्टहरू भनियो, तर निर्वाचन पश्चात अब बन्ने नयाँ सरकार चाहिँ भारत समर्थित बन्दैछ भन्ने आकलन पनि धेरैको छ। अमेरिका समर्थित बन्छ या भारत समर्थित बन्छ भन्ने धेरैको चासोको विषय बनिरहेको छ। अथवा उनीहरूले जियो पोलिटिक्सको नीति, विदेश नीति, कूटनीतिमा कस्तो नीति अवलम्बन गर्छन् त अब भन्ने पनि चासोको विषय छ। कसरी हेरिराख्नु भएको छ यहाँले चाहिँ?
यसलाई यसरी हेरौँ मिन भाइ, हो कि सुरुमा अमेरिकाले बधाई सन्देश दियो। बधाई सन्देशमा उसले दुईटा चिजमा जोड दिएको छ। समान सुरक्षा विषय भनेको छ, चासो भनौँ न, समान सुरक्षा चासोको आधारमा विकास गर्ने भनेको छ। चाइनाले हाम्रो रणनीतिक आधारले अगाडि बढ्ने भनेको छ। भारतले शान्ति र स्थिरताको आधारले हाम्रो दृढ समर्थन छ भनेको छ। सुशीलाजीलाई बधाई दिँदाखेरि अटल समर्थन छ भनेको छ, यसमा दृढ भनेको छ, होइन? अब यो तिनटालाई लिएपछि कसले कसरी खेल्छ भन्ने कुरा क्लियर आउँछ। अमेरिकालाई यहाँ सुरक्षाको कुरा छ भनेको मतलब यो क्षेत्रमा अब अहिले मिडल इस्टमा त लडाइँ भइराखेको छ खाडी देशमा, त्यसपछि उसको टार्गेट भनेको चाइना र भारत हो है।
हो। हो।
त्यस कारणले उसले यहाँ कुनै न कुनै किसिमको सुरक्षा एग्रिमेन्ट या सहकार्य खोज्दैछ, त्यो कुरा क्लियर छ।
सैन्य सुरक्षा?
सैनिक नै हो नि, अरू के को सुरक्षा? र नेपाललाई एउटा मिलिट्री अभियानको लडाइँको केन्द्र बनाएपछि त सेना नै आउँछ नि। अहिले मिडल इस्टमा के छ, सेनाकै कुरा त छ नि, हो कि होइन? त्यो त अन्डरस्टुड हो, त्यसको लागि हामीले केही भनिराख्नु पर्दैन। तर चाइनाले चाहिँ के भन्छ त भनेदेखि चाइनाले चाहिँ तपाईँको आफ्नो रणनीति भन्छ। चाइनाको रणनीति के त? चाइनाको रणनीति बिआरआई हो, कनेक्टिभिटी, आफ्नो पहुँच दुनियाँभरि पुगोस्, त्यसको लागि कनेक्टिभिटी चाहियो। उसको इन्ट्रेस्ट भनेको नेपालबाट उसले भारत अरू देशहरूसँग उसले आफ्नो कनेक्टिभिटी कायम होस्, व्यापार सँगसँगै सुरक्षाको पनि कुरा छ।
व्यापार।
अब चाइनाले अहिलेसम्म बिआरआई अन्तर्गत गरेका जति प्रोजेक्ट छन् दुनियाँभरि, त्यहाँ लगानी वापस गर्न नसकेका प्रोजेक्टहरू उसले लिजमा लिने गरेको छ, भाडामा। जस्तो श्रीलङ्कामा तपाईँको 99 सालको लागि त्यहाँको बन्दरगाह लिएको छ। त्यस्तै यहाँ पनि दुईटा रणनीति हिसाबले इम्पोर्टेन्ट पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट छ, जुन चाहिँ रणनीति हिसाबले चाहिँ इम्पोर्टेन्ट छ। भोलि त्यो एयरबेसको काम गर्न सक्छ, भारतसँगको नजिक एप्रोच हुने भयो। पोखरामा एयरबेस भयो भने त्यो 75 किलोमिटरभन्दा बेसी पर्दैन भारतीय सीमाभन्दा। भैरवामा गऱ्यो भनेदेखि त त्यो त 12 किलोमिटर पनि पर्दैन नि त। भनेपछि छेउमा आइपुग्यो।
चाइनाको त्यो कुरा छ, उसको व्यापार, कनेक्टिभिटी र सुरक्षा तिनटै छ। अब भारतको चाहिँ के छ भनेदेखि उसले शान्ति र स्थिरता खोजेको छ। चाइना र अमेरिका दुइटै पस्यो भनेदेखि चाहिँ यहाँ त शान्ति पनि हुँदैन, स्थिरता पनि हुँदैन, उनीहरूको लडाइँ हुन्छ, हो कि होइन? त्यो लडाइँ हुँदाखेरि भारतलाई अप्ठ्यारो पर्छ, किनभनेदेखि ऊ चाइनासँग 1100 किलोमिटर त हाम्रै बोर्डरले जोडिएको छ नि त। उसलाई जहिले पनि यहाँ शान्ति र स्थिरता भएन भने उसको विकास र उसको शान्तिमा पनि यसले असर पार्छ। भारतको त्यो चिन्ता छ। अब यी तिनवटा चिजलाई यो सरकारले कसरी ट्याकल गर्छ? अब हेर्नुहोस्, तराईबाट 32को 31वटा सिट जितेको छ, 32वटा प्रत्यक्षमा 31वटा जितेको छ। केही नभए पनि दुई तिनवटा, अब यो 57मा केही नभए पनि 4-5वटा त तराईकै मधेस प्रदेशकै आउनु पर्यो, तराई मूलकै आउनु पर्यो, हो कि होइन? गरिदिँदाखेरि करिब करिब 40को हाराहारीमा 183मा 40 पुग नपुग 40वटा चाहिँ मधेसी मूलका नै हुने भए। मधेसहरूमा यो विखण्डवादी जुन चाहिँ पार्टीहरू छ, पहाडे मधेसी गर्ने जुन पार्टीहरू छ, ती पार्टी त सफा भए नि त। त्यहाँका लोकल पार्टी त एउटा पनि आएन, होइन? 32वटामा 31वटा स्वतन्त्रले पायो, एउटा कङ्ग्रेसले पाएको छ रौतहटको, हो कि होइन? भनेपछि यिनीहरू त सफाइ भए। अब त्यहाँ जति पनि मधेसी मूलका सांसदहरू आउँछन् उनीहरूको भित्री बाहिर जेसुकै देखाओस् तर भित्री चाहिँ झुकाव चाहिँ भारततिरै हुन्छ। किन मधेसहरूको त्यो टेन्डेन्सी हो क्या, र उनीहरूलाई भारतले ट्याकल गर्नलाई सजिलो पनि हुन्छ, होइन?
मधेसीहरूको
त एउटा फोर्स त्यो क्रिएट हुन्छ। मलाई लाग्छ त्यसको नेतृत्व अमरेशले गर्छ। भनेपछि भारतीय इन्ट्रेस्टलाई रक्षा गर्ने त्यहाँ एउटा ग्रुप छँदैछ।
मधेसको ग्रुप अमरेश कुमारले नेतृत्व गर्ने भयो त्यसको।
हो। अब हामी भित्री मधेस र पहाडी इलाकामा जाउँ, जहाँ अलिकता पढे लेखेका जनजातिका खस आर्यका बाहुल्य भएको एरिया हो यो, हो कि होइन? त यहाँ चाहिँ के छ भने अलिकता कम्युनिस्टपट्टि बेसी झुकाव छ। अब ती कम्युनिस्ट झुकाव भएका कति छन् त्यो चाहिँ म यकिन भन्न सक्दिनँ। यो चाहिँ मधेस एउटा छुट्टै समुदाय भएको हुनाले छुट्याउन गाह्रो छैन। यसमा चाहिँ जो कम्युनिस्ट पृष्ठभूमिका छन् तिनीहरूलाई चाइनिजले ट्याप गर्छ। अब बाँकी जो चाहिँ पश्चिमापट्टिका चाहिँ झुकाव भएका, पश्चिममा पढेर आएका, पश्चिममा उनीहरूको अमेरिकामा छोराछोरी भएका, हुन त छोराछोरी नभएका सायद नेताको परिवारमा अमेरिकामा नभएका मान्छे छैनन् होला, हो कि होइन? तिनीहरूको झुकाव अमेरिकापट्टि हुन्छ, आफ्नै छोराछोरीको रक्षा गर्ने। यो तिनटैले यही पार्टीभित्र खेल्छ क्या, सबैभन्दा डेन्जरस कुरा यो।
भनेको तपाईँले भनेको त रासोपाभित्रै राजनीतिक विचारधारामा पनि जियो पोलिटिक्समा पनि मिश्रित भयो होइन? कोही पश्चिमाबाट, कोही भारतबाट, कोही चिनबाट, कोही कम्युनिस्ट पृष्ठभूमि भएका, कोही
खेल्ने त ती नै हो नि, हो त नि। तिनीहरूले चाइनिजपट्टि ढल्किन्छ, चाहना हुन्छ भनौँ न, सफ्ट कर्नर।
हो हो, एउटै विचारधारा त छैन त्यहाँभित्र।
त्यहाँ एउटै विचारधारा छैन। त्यहाँ त मेरो विचारमा 60% सांसदभन्दा बेसीले एकअर्कालाई चिन्दैन, एकअर्कालाई चिन्दैन।
किनकि कोही हिजो माओवादीबाट गएका, कोही काङ्ग्रेसबाट गएका, कोही माओवादीबाट गएका सांसद बनेका छन्।
होइन, त्यो रेगुलर पार्टीको मेम्बरबाट आएकोमा त्यहाँ चिनजान हुन्छ क्या, केन्द्रमा हुन्छ, अर्को ठाउँमा हुन्छ, जिल्लामा हुन्छ।
हो,
त्यो जिल्लाकोले जिल्लासँग चिनजान छैन होला। 2 नम्बर प्रदेशका जो जितेर आउनेछ उनीहरूसँग यो चुनावभन्दा पहिले कुनै राजनीतिक विचार विमर्श, कुनै विकासको त्यो भएको छ जस्तो लाग्दैन।
केही पनि थिएन।
किनभने एक महिनाभित्र जे जे गर्नु पर्थ्यो गरिसकेपछि बालेनले जसको नाम दियो बालेनको भयो, रविले जसको नाम दियो रविको त्यही नै भयो, अरू जसको इन्ट्रेस्ट होला तिनीहरूले दियो। एउटा तिनवटा शक्ति त्यसरी खेल्दैछ। एक अर्को कुरा हामी यसको कम्पोजिसन हेरौँ। बालेनको एउटा कम्पोजिसन छ, स्वतन्त्र पार्टीको आफ्नै कम्पोजिसन छ, त्यसमा तेस्रो एउटा ध्रुव पनि छ नि, त्यो ध्रुव हो सुशीला ध्रुव। तिनीहरू चाहिँ अलिकता म्याच्योर्ड भएका पूर्व कर्मचारीहरू, पूर्व एउटा के अरे सेलिब्रिटीहरू, अलिकता सोसाइटीमा नाम कहलिएका त्यस्ता मान्छेहरूको नेतृत्व चाहिँ सुशीलाजीले गर्नुभएको छ। त्यसकारण यो मन्त्रीमण्डलमा एउटा तिनैजनाको पक्षको त्यहाँ प्रतिनिधित्व हुन्छ। अगर भएन भने एउटा पक्षले विरोध गर्छ। एकछिनलाई भनौँ, सुशीला कार्कीले यो चुनाव नगराइदिएको भए, यो पार्टीलाई फेसिलिटी नदिएको भए आज यस किसिमको रिजल्ट त आउने थिएन थियो त। यहाँ हामीले सर्वपक्षीय भेला माग्यौँ, हामीले संविधानमा संशोधन गर्नुपर्छ भन्यौँ, हामीले जनमत सङ्ग्रह माग्यौँ, त्यो चिज त भएन है। यो 2/3 ल्याउनेमा, यो संविधान, यो चुनाव सम्पन्न गर्नेमा जसको जसको इन्ट्रेस्ट थियो त्यसको मेन लिडर त सुशीलाजी हो। सुशीलाजीलाई कसरी बालेन र रविले बाइपास गर्न सक्छ, त्यो चाहिँ मेरो विचारमा गर्न सक्दैन। जसरी तिनवटा देशले यहाँ खेलेको छ त्यस्तै तिनवटा शक्तिले खेलेको छ यहाँ।
भू राजनीतिको चपेटोमा छ नेपाल अहिले।
भनेपछि भू राजनीति मात्रै होइन, इन्टर्नल राजनीति पनि छ। म भन्दैछु नि त, एउटा तराई पक्ष, भारतीय पक्ष त छँदै नै छ अघि, एउटा जो इस्ट्याब्लिस पोलिटिकल सिस्टमबाट आएका छन् एउटा त्यो छ, एउटा व्यापारी पृष्ठभूमिबाट आएका छन्, एउटा चाहिँ प्रोफेसनल्सहरू आएका छन्, हो कि होइन? तिनवटा पृष्ठभूमि छ। त्यसमा यो सबैलाई 2/3 दिलाउनेमा सुशीलाजीको बहुत ठुलो then छ। उहाँले अलिकता पनि मोड दिएको भएदेखि अहिले स्वतन्त्र पार्टीको यो अवस्था थिएन। उहाँले एउटा कुरा भनौँ न, सर्वपक्षीय भेला मात्रै गरिदिएको भए यो रिजल्ट आउने थिएन।
जस्तो जुन अप्रत्याशित रूपमा जेएनजे आन्दोलन भएको थियो, त्यसरी नै अप्रत्याशित तरिकाले यो निर्वाचनको मत परिणाम पनि आयो। जसरी यो कल्पना पनि गरेका थिएनन् कसैले पनि।
होइन होइन होइन, म त्यो मान्दिनँ। यो मेरो विचारमा 4 वर्ष पहिलेदेखि नै तयारी छ।
तयारी।
बालेनलाई चुनाव जिताउने दिनदेखि नै यो तयारी छ। त्यसमा यो सुदनहरू अनि हाम्रा सुशीलाजीहरू कुनै न कुनै रूपले यो एनजिओ आइएनजिओको मार्फत उहाँहरूलाई थाहा नभइकन पनि जोडिएको हुनसक्छ। आफूले हेर्दाखेरि समाजको लागि गरेको देखिन्छ। एकछिनलाई भनौँ न, सुदनकै पास्ट हेर्दाखेरि उसले एनजिओ मार्फत, आफ्नो एनजिओ मार्फत उसले भुइँचालो भूकम्पदेखि अरू चिजमा समाजमा एउटा सेवा गरेको देखिन्छ। आखिर त त्यो एनजिओले नै सपोर्ट नगरेको सुदनले त गर्न सक्ने थिएन, रिसोर्सेस त उसैले दियो, हो कि होइन? त त्यसलाई युज गर्यो। अब यो जुन जेनजीको आन्दोलनमा यसमा एनजिओहरूकै खेल छ होइन? जति मन्त्री भए, मन्त्रीमण्डलमा सदस्य भए, सुशीलाजीदेखि लिएर सबै त त्यो एउटा के फाउन्डेसन, बारबारा फाउन्डेसनसँग जोडिएको मात्रै आएका छन् त्यहाँ, हो कि होइन?
बारबारा फाउन्डेसन। हो हो।
त यसमा एनजिओको छ। त्यो एनजिओले सुदनलाई म्यानिपुलेट गर्यो चुनावको बेलामा, राजनीतिमा युज गर्यो, होइन? त्यो कुरा स्पष्ट छ। त्यसकारण अहिले यो चिज भित्र छ भन्ने मेरो चाहिँ आकलन हो अघि। र
तर मत त जनताले हाल्यो नि त, नेपालकै जनताले हाल्यो
म त्यही त भन्दैछु त, हाल्न चाहिँ जनताले हाल्यो, त्यो राष्ट्रको लागि हाल्यो। अब त्यसले हामी जनतालाई चाहिँ गर्न सक्छ कि सक्दैन भन्ने प्रमुख भयो।
भन्ने कुरा प्रमुख भयो।
मैले 4 वर्ष पहिलेदेखि किन भने भनेदेखि भाइहरूलाई याद छ कि छैन, यो अमेरिकन युथ फाउन्डेसनबाट नै सम्बन्धित भएर बालेनहरू माथि उठेको र चुनावमा पनि त्यसैले नै सहयोग गरेको भन्ने कुरा आउँछ। है, 4 वर्षदेखि मात्रै तपाईँहरू पनि सोसियल मिडिया चाहिँ प्रोमिनेन्समा आयो, यसको महत्त्व बढेको छ, अरू मिडियाभन्दा तपाईँहरू अगाडि आउनु भएको छ। त्यो पनि 4 वर्ष मात्रै भएको छ, किनभने म त 9-10 वर्षदेखि क्यामेरामा बोल्दैछु नि त, त्यो चिज मैले महसुस पनि गरेको हो। त यस्तो अवस्थामा जनताले चेन्ज खोजेको थियो। विदेशी शक्तिले यहाँको आन्तरिक राजनीति, आन्तरिक पोलिटिकल सिस्टमको पपुल्यारिटी हुन्छ कि त्यसमाथिको वितृष्णा हुन्छ कि त्यसको आधारले खेल्छ नि त। 23 गते भदौको स्कुलका केटाकेटीलाई नल्याएको भए त्यो प्रिन्सिपलको कन्करेन्स सहमति बिना त ती केटाकेटी त क्लास छोड्न त पाएका छैनन् नि त।
हो।
त्यो स्कुलको प्रिन्सिपललाई पनि यसमा इन्भल्भ गराएको छ भन्ने कुरा त क्लियर छ नि त। किनभने बाबुआमाले त 23 गतेको आन्दोलनमा जानलाई त केटाकेटीलाई पठाएको थिएन। अगर त्यो चिज थाहा हुँदो त कसैले पनि पठाउने थिएन नि, हो कि होइन?
हो।
पढ्न पो पठाएको त। तर के भयो भने प्रिन्सिपलको अर्डरले टिचरहरूले छोड्यो, अनि स्टुडेन्ट्सहरूले पनि डिसिप्लिन मनाउनको लागि गयो। त्यहीँदेखि नै यो चिज आइराखेको छ। अहिलेको स्थितिमा यो अहिले मन्त्रीमण्डल बन्नलाई जति ढिलो हुन्छ त्यसको मतलब यिनीहरूको इन्टरनल क्लास भू राजनीतिको पनि सुरु भइसक्यो र यो जुन तिनवटा भू राजनीतिले यहाँ खडा गरेको ग्रुप यही पार्टीभित्र एउटा बालेन र रवि ग्रुप छ, एउटा सुशीला ग्रुप छ, तिनवटा ग्रुप त त्यसै देखियो।
हो।
अहिलेको मन्त्रीमण्डलमा बाहिरबाट ल्याउनुपर्छ भन्ने कुरा के हो? त्यो सुशीला ग्रुपलाई पनि त्यहाँ पार्टिसिपेट गराउन खोजेको, भाग लिनलाई। नभएदेखि त बालेनको पनि एमपी चुनिएकै छ उसको भाग कोटाबाट, रविको पनि चुनिएकै छ, उनीहरूलाई बाहिरबाट चाहिएको छैन, बाहिरबाट चाहिने त सुशीला ग्रुपलाई मात्रै हो।
हो।
त्यस कारणले यो सबै चिजले हामीलाई के देखाउँदैछ भने कहीँ यो चाहिँ एउटा हामी भुमरीमा त परेको छैन, हामीले निकास खोज्नलाई 2/3 दिएको हो, त्यहाँ आफ्ना आफ्ना इन्ट्रेस्टले, त्यो हुनु नपर्ने हो। अब तपाईँ हेर्नुहोस्, हाम्रो रिजल्ट थाहा पाइसकेको पनि 5 दिन भइसक्यो, भयो कि भएन?
हो।
हामीले 27 गतेको हाराहारीमा समानुपातिकको रिजल्ट आइसकेको थियो, कसले कति भोट पायो भन्ने।
हो।
त्यसलाई निकाल्नलाई त एकै घन्टामा डिभाइड गरेपछि त आइगयो, एक घन्टा पनि लागेन। त्यो लागेर चाहिँ ल 12 घन्टाभित्र आफ्नो नाम पठाइदिनुहोस्, क्लस्टर मिलाएर यो क्लस्टर यो हो यो हो भनेर त्यहीँबाट निर्वाचन आयोगले पठाइदिएको भएदेखि त 12 घन्टामा नाम आउँथ्यो, 13वां घन्टामा प्रमाणपत्र दिन्थ्यो, 14वां घन्टामा लगेर राष्ट्रपति कहाँ पुर्याइदिन्थ्यो, 15वां घन्टामा पार्टीहरूलाई बालेनलाई शपथ ग्रहणलाई बोलाउँथ्यो, 20वां 24 घन्टाभित्र त हामीले सरकार पाउँथ्यौँ कि पाउँदैन थियो। अब त्यो सम्भव छैन, नियम अनुसार गरेको भनौँ भने अस्ति कङ्ग्रेसको विशेष महाधिवेशनको मुद्दा त पर्यो नि निर्वाचन आयोगमा, पर्यो कि परेन?
हो।
अब त्यसमा त्यो 886 जना जसले आफ्नो समर्थन फिर्ता लिएको छ त्यो सबै नियम पुर्याउने परेको भएदेखि त एक महिना लाग्थ्यो।
हो।
त्यो त पहिलेको नीलकण्ठजीले भनेकै थियो, यो एक महिनाभन्दा पहिले निर्णय हुँदैन, चुनावलाई यसलाई असर पार्छ भनेपछि हामीले पनि कम्तीमा 3 दिन त्यो 886 जनाको चाहिँ शनाखत गराएर मात्रै निर्णय गर्छ होला, कमसेकम 24 घन्टाभन्दा पहिले हुँदैन भनेर हामी सोचिराखेका थियौँ। उसले त सबैजना गएको एक घन्टापछि त निर्णय नै गरिदियो।
हो।
त्यो निर्णय गर्न सक्नेले यो 24 घन्टामा मन्त्रीमण्डल बनाउन सक्ने थिएन र अहिले 5 गते मात्रै सबमिट गर्छु भनिराखेको छ नि त।
भनेपछि यो किन ढिलो भयो? फेरि अरू विशिष्ट परिस्थिति नभएको भए म यो कुरा उठाउने थिइनँ। अहिले खाडी युद्ध झन् भयङ्कर भीषण भएर गइराखेको छ हरेक दिन। त्यहाँ हाम्रा करिब 20 लाख नेपाली छन्, कोही 17 भन्छन्, कोही 18 भन्छन्, हिजो त सरकारी पक्षले नै 20 लाख भन्न थाल्यो। अगर त्यहाँ 20 लाख छन् भनेदेखि तिनीहरूको ज्यानमा चाहिँ खतरा नहोला, किनभने त्यहाँ सबै ठुल्ठुला बिल्डिङमा बङ्करहरू अन्डरग्राउन्ड सेल्टर गरेको छ, किनभने त्यो वार जोन हो। इजरायलको त तपाईँले अन्डरग्राउन्ड सेल्टर नराख्ने गरिकन त नक्सै पास हुँदैन त्यहाँ। भनेपछि ज्यानको त खतरा छैन है। तर यो आज 15वां दिन हो हेर्नुहोस् है, त्यहाँ खानेकुराको अभाव भइसक्यो। त्यहाँ चामल पाउँदैन, पिठो पाउँदैन, दाल पाउँदैन, तरकारी पाउँदैन, तेल पाउँदैन, नुन पाउँदैन, चिनी पाउँदैन, सबै चिज त बाहिरबाट जान्छ, हो कि होइन?
हो।
अब त्यो इरानले के गरिदिँदैछ भने तेलका डिपो जति सबै नष्ट गर्दैछ अरू देशको, अमेरिकनको बेस जहाँ जहाँ छ उनीहरूलाई आर्थिक रूपले अपाङ्ग बनाउँदैछ, हो कि होइन? र खानेकुराको गाडी सिपलाई जहाजलाई जान दिएको छैन। अहिले भारतमा 7 अरबको खाद्यान्न पर्खेर बसेको छ। भारतलाई त नोक्सान छ, किनभने त्यो अब कृषिको भाउ घट्छ, किनभने एक्सपोर्ट नभएपछि बजार भाउ नभएपछि त घट्ने हो। भारतलाई आर्थिक व्यवहार त छँदैछ, तर त्यहाँ जतिजना छन् तिनीहरूकामा पुगेन भने खान्छ के? हामीलाई नाकाबन्दी त भाइहरूले बेहोरेकै थियो, हो कि होइन?
हो हो।
त्योभन्दा कडा छ भनेको। अब त्यहाँ सिद्धिएपछि आउँछ कहाँबाट? आउने त भारत र अरू देशबाट हो, हो कि? भारत मात्रै र अमेरिका मात्रै यस्तो देश हो जसले त्यो पठाउन सक्छ। अमेरिका आफै लडाइँमा छ, त्यो बाटो बन्द छ, त्यो त्यहाँ तपाईँ खाद्यान्न लिएर गएको जहाजलाई उसले एट्याक गरिदिन्छ। उसको रणनीति नै यही हो। मिलिट्री फोर्स अमेरिकनको धेरै तगडा छ, त उसले त त्यहाँको जनताबाट विद्रोह गराउनु छ। खाना नपाएपछि साउदीको जनताले त्यहाँको राजाको विरोध गर्छ, सरकारको विरोध गर्छ। उसको यो भएको हुनाले हाम्रा केटाकेटीले पनि खान नपाउने हो। पैसा होला तर दोकानमा सामान त हुनु पर्यो कि परेन, हो कि होइन? सामानै नभएपछि खान्छ के? त्यो स्थिति परेको छ। तिनीहरूलाई ल्याउनु पर्ने स्थिति परेको छ। त्यहाँ काम हुन्छ कि हुँदैन त्यो चिज परेको छ। यहाँ हाम्रो रेमिटेन्समा असर परिराखेको छ। यहाँ 20 लाख ती भाइ बहिनीको 20 लाख परिवारलाई असर परिराखेको छ। उनीहरूलाई चिन्ता छ नि, छ कि छैन?
हो।
भोलि त्यहाँ के भइदियो भने ती 20 लाख सडकमा आउँछन्। अब त कसको विरोधमा आउनु पर्यो भने बालेनको विरोधमा आउनु पर्यो, रविको विरोधमा आउनु पर्यो।
हो हो।
अब त शेरबहादुर ओली प्रचण्डको विरोधमा र राजाको विरोधमा आउन त पाइएन।
पाइएन।
अनि यो बन्नुभन्दा पहिले नै सिद्धिने भयो यो सरकार त। यस्तो बेलामा किन ढिलो गरेको? म त 27 गतेदेखि तुरन्तै सरकार बनाऊ, हामीलाई एउटा दह्रो सरकार चाहिन्छ। मोदीले त पर्सनली फोन गरेर बालेन र रवि दुइटैसँग कुरा गरिसक्यो, हो कि होइन?
हो हो हो।
मैले त 27 गते यो लडाइँ सुरु भएको दिनदेखि नै, आजभन्दा 15-14 दिन पहिले मैले सुशीलाजीलाई क्यामेराबाट अनुरोध गरेको थिएँ कि मोदीजीसँग फोनमा कुरा गरिहाल्नुहोस् र हाम्रा भाइ बहिनीको सुरक्षा र खानपिनको या वापस ल्याउनु पर्यो भने पनि तपाईँ सहयोग माग्नुहोस् भनेर भने। अब लिएन, किन लिएन? मलाई लाग्छ त्यो एन्टी भारतीय फोर्सले उहाँलाई प्रेसर हाल्यो होला, अब यसले गरिदिँदाखेरि जति ढिलो हुन्छ मान्छेलाई शङ्का आउँछ नि।
रोक्यो भनेको अब बन्ने सरकार चाहिँ एन्टी भारत नै बन्छ या समर्थित बन्छ भन्नुहोस् न, के देख्नु भएको?
अब यही चिज चाहिँ बडा चासोको विषय छ।
चासोको विषय।
एन्टी भारत भयो हाम्रो लागि बहुत ठुलो खतरा, एन्टी चाइनिज भयो झन् ठुलो खतरा हो कि। त अब बरु हामीले दुईटैलाई एउटा ब्यालेन्समा राखेर अमेरिकालाई पनि ब्यालेन्समा राख्न सकेन भनेदेखि त यहाँ त तिनटै देशको क्रिया पर्यो कि परेन।
स्थल बन्छ नेपाल।
अहिले जस्तो इजरायल र अमेरिकाको र इरानको लडाइँ छ, चाइना र रसियाले इरानलाई सपोर्ट गरिराखेको छ, इन्फर्मेसन होइन, इन्टेलिजेन्स इन्फर्मेसन र सामान दिएको छ, आफू त परेको छैन। अरू 11वटा देश त्यसमा असरमा पर्यो। अहिले युरोपमा तेलको हाहाकार परिसक्यो, सामानको हाहाकार परिसक्यो, दुनियाँभरि यसको असर परिसकेको छ, महँगाइ परिसक्यो। हिजोदेखि हाम्रै सरकारले आधी सिलिन्डर ग्यास वितरण गर्न थाल्यो।
दिने भनिसक्यो। भारतमा पनि अभाव छ सिलिन्डर ग्यासको।
त्यो छोडौँ, यहीँको सोधौँ न, तपाईँले आधी दिनुहुन्छ भनेको मतलब आधी खा भनेको हो नि, होइन?
हो,
तपाईँ जति पकाउनुहुन्थ्यो एक सिलिन्डर ग्यासले, तपाईँ आधी मात्रै पकाउन पाउनुभयो भनेको मतलब यसको क्लियर सन्देश के हो भनेदेखि तपाईँ आधी पेट खानुहोस्, पेट के अरे पटुका बान्नुहोस्, यो नाकाबन्दीभन्दा कडा पर्यो।
एक्ज्याक्टली। हेर्नुहोस् त।
हेर्नुहोस् अघि भनेपछि हामीलाई तुरन्तै सरकार चाहिएको हो कि होइन?
हो।
अब अहिले बालेनलाई भन्यो, रविलाई भन्यो, सरकारमै गएका छैनौँ भन्ने एउटा बहाना छ। सुशीलालाई भन्यो भनेदेखि मैले त सिद्धिसक्यो, अब बालेन र रवि आउँछन् अनि गर्छन्। यो जुन 10 दिन अझै सरकार बन्दैन, 10 गतेको हाराहारी भनेको छ निर्वाचन आयोगले, किनभने 5 गते उनीहरूले आफ्नो ऊ दिन्छ, के अरे रिपोर्ट दिन्छ, त्यो लिस्ट दिन्छ। त्यसपछि यिनीहरूको के अरे संसदीय दलको नेतृत्व जाने भयो। जबसम्म यिनीहरूको मन्त्रीमण्डलमा भागभन्डा मिल्दैन तबसम्म बालेन र रवि तयार हुँदैन दिनलाई। भनेपछि हामीले जे खोजेको थियो त्यो त नपाउने भयो,
सरकार निर्माणमा ढिलाइ हुँदैछ,
हुँदैछ। भनेपछि यिनीहरू अब मिलेर अगाडि जाने पक्षमा छन् जस्तो मलाई लाग्न छोड्यो। मैले अस्तिदेखि भाइ त्यही त होइन, त जति ढिलो गर्यो त्यति त्यो चिजले बल पाउँछ भनेको, त्यो विचारले बल पाउँछ।
खटपट सुरु भइसक्यो भन्छन् नि रासोपाभित्र।
भाइ त आफ्नो बुवा बिरामी भएर जानुभयो घर, हो कि होइन?
हो हो।
तर तपाईँलाई त थाहा छैन, मैले त सुरुदेखि नै यो सरकारलाई बालेनलाई सल्लाह के दिएको हो भने तपाईँलाई तिनवटा देशको प्रेसर छ, तिनवटा नेपालको तपाईँहरूकै पार्टीभित्रको तिनवटा गुटको तपाईँलाई प्रेसर छ, यो ठुलो प्रेसर हो। त्यसमाथि यो युद्धको महँगाई र अभावको प्रेसर छ, त्योभन्दा ठुलो 20 लाख त्यहाँ छन् त्यसको प्रेसर छ। तिनीहरूलाई त्यहाँ राख्दाखेरि पनि समस्या छ, तिनीहरूलाई यहाँ ल्याउँदा पनि समस्या छ। किनभने अब कहिले जाने कहिले जाने, हो कि होइन?
हो हो।
त्यो लडाइँ सिद्धिएर त्यसलाई सामान्य रूपमा ल्याउन पनि केही महिना लाग्छ, हो कि होइन? त्यहाँका रिफाइनरीहरू, त्यहाँका बिग्रिएका भत्किएका घरहरू सबै पुनर्निर्माण भएन भनेदेखि त ऊ आर्थिक लयमा त आउँदैन नि ती देशहरू।
हो हो।
त कति दिन राख्ने? तिनीहरू यहाँ आउँदाखेरि पनि यो सरकारको टाउको दुख्छ, नयाँ सरकारको। त्यहाँ बस्दाखेरि त झन् दुख्छ। हेर्नुहोस्, अब यो त भालुको कनपट समातेको जस्तो भयो।
हो हो।
यस्तो अवस्थामा छिटो सरकार बनाएर एउटा निर्णय गर्नु भनेको थियो। मैले त्यसै बेलामा बालेनलाई यो तिनवटा विदेशी शक्ति, आफ्नो पार्टीको तिनवटा गुट र यो जुन समस्या छ, यो अन्तर्राष्ट्रिय समस्या, आर्थिक समस्या, सिक्युरिटीको समस्या छ, यो सबैलाई एकमुष्ट हल गर्ने हो भने सर्वपक्षीय भेला माग, अनि सबैजना त्यहाँ हुन्छन्, तिम्रा पार्टीका पनि तिनै गुट हुन्छन्, सबै गुट बसेर जे निर्णय हुन्छ त्यसपछि त कसैले विरोध गर्न पाएन सर्वपक्षीय भएपछि त, हो कि होइन?
हो हो। हो।
सर्वपक्षीय भनेको यो 6वटा पार्टी मात्रै होइन, बाहिर भएका राजनीतिक पार्टी र अरू सङ्घ संस्था, चाहे त्यो सामाजिक होस्, चाहे त्यो शैक्षिक होस्, चाहे त्यो अरू राज संस्था नै किन नहोस्, यी भएका सबैलाई राखेर एउटा सर्वसम्मत राष्ट्रिय नीति बनाऊ।
त्यसमा भारतले पनि तिमीहरूलाई साथ दिन्छ, चाइनाले पनि साथ दिन्छ, अमेरिकाले विरोध गर्न सक्दैन। त्यति भएपछि शान्ति पनि भयो, स्थिरता पनि भयो। अमेरिका नआउने भएपछि चाइनालाई पनि पोखरा र भैरवाको एयरपोर्ट चाहिएन।
अब जस्तो भलै सरकार अलिक ढिलो नै बन्ला या बन्ने त बालेन रविको नै हो अब सरकार होइन, किनकि दुई तिहाई झन्डै दुई सिट मात्रै उहाँहरूलाई अभाव छ। यसमा हामी एक सिट
एक सिट, अब त एक सिट, त्यो रोकिएको सिट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जितियो।
हो पार्टीलाई नै जाने भयो, अन्तरिम आदेश दिन अस्वीकार गरिसक्यो।
त्यो एक सिटको कमी हुँदैन भने तपाईँले सर्वपक्षीय भेला गरेर तपाईँ एउटा राष्ट्रिय नीतिमा जानुभयो, यो संविधानमा के के संशोधन गर्नुपर्ने हो त्यसमा जानुभयो, 75 लाखको बचतकर्ताको त्यसको एउटा समाधान निकाल्नुभयो, खरब ऋण लिएर चलाउनु पर्ने व्यवस्थालाई कसरी सस्तो बनाउने हो कि होइन, त्यो एउटा निर्णय गर्नुभयो। सबै जात जाति समुदाय वर्ग लिङ्ग सबैको चित्त बुझ्ने गरिकन एउटा निर्णय गर्नुभयो, राष्ट्रिय नीति बनाउनु भयो भनेदेखि त
सिटको अभाव हुँदैन।
सिटको अभाव मात्रै होइन कि यो 2/3 भन्दा अहिले 2/3 भालु कन्भर्ट भएको छ, किनभने विदेशी शक्ति खेल्न थालिसक्यो। तपाईँहरूका तिनवटा गुट मैले भनिहालेँ अघि। त यो सर्वसम्मत एउटा निर्णय गरेर तपाईँ अगाडि चल्नुभयो भने तपाईँलाई विकास गर्नलाई पनि सजिलो, तपाईँलाई खर्च घटाउनलाई पनि सजिलो, तपाईँलाई यो स्ट्रक्चर घटाउनलाई पनि सजिलो, तपाईँलाई ट्रम्पलाई Mister Trump it's a national policy भनेर भनिदिँदाखेरि त्यसमा एडजस्ट गर्नै पर्छ, म जबरजस्ती आउँछु भन्यो भने इरान जस्तो सजिलो छैन, चाइना र भारतले त्यसलाई रिपल्स गरिहाल्छ, त्यसको प्रतिरोध गरिहाल्छ।
ओहो,
हामीलाई
भनेको जियो पोलिटिक्समा सबैलाई ब्यालेन्समा राख्न सक्नु पर्यो।
त्यसको लागि हाम्रो यो दुई यिनीहरूले त 51 लाख मात्रै भोट पाएको छ नि त, ल 52 लाख भन्नु, भोट त 1 करोड 87 लाख हो नि त हाम्रो, भन्ने हो भने 25% मात्रै भोट हो नि त।
ओहो।
भोटर सङ्ख्या त 1 करोड 89 लाख हो, त्यसमा 51 लाख मात्रै यिनीहरूले पाउँदाखेरि त्यो 26% मात्रै हो। 74%ले त यिनीहरूलाई भोट दिएको छैन नि। त्यो 74%मा म पनि पर्छु, मैले त भोटै हालिनँ, यो 12 बुँदेलाई म समर्थन गर्दिनँ, त्यस कारणले मैले भोट हालिनँ। त्यो 74%लाई साथमा नलिकन तपाईँहरूको यो 74%लाई साथमा लिनको लागि सर्वपक्षीय भेला गर्नुहोस्, सिद्धिगयो नि कुरा
जस्तो तपाईँले योभन्दा अगाडि हामीसँग कुराकानीमा भन्नुभएको थियो, यदि बालेन र रविहरूको सरकार बन्यो भने जियो पोलिटिक्समा तिनीहरूले त्यो अनुसारको नीति अवलम्बन गर्न सकेनन् भने 6 हप्ता पनि टिक्दैनन् भन्ने जसरी भन्नुभएको थियो।
हो। अझ पनि म भन्छु, अझ पनि मेरो मान्यता छ, तपाईँहरूले सर्वपक्षीय भेला बोलाउनु भएन भनेदेखि तपाईँहरूलाई 6 हप्ता कटाउन गाह्रो पर्छ। किन अझ पर्छ, अझ त्यति पनि मैले भनिहालेँ नि, तिनवटा फोर्स त्यहाँ क्रिएट भइसक्यो, तिनवटा ग्रुप अलरेडी छ।
गाह्रो पर्छ अझै दुई तिहाईको सरकार पनि।
भारतले कसलाई साथ लिन्छ त्यो तपाईँलाई बताइदिएकै छ, हो कि होइन?
हो,
त्यहाँ कङ्ग्रेसबाट गएका मान्छेहरू भारतलाई नै साथ दिन्छन्, त्यो तपाईँलाई मैले बताइदिइहालेँ।
एमालेबाट माओवादीबाट गएकाहरू।
गएकाले चाइनालाई साथ दिन्छ, ती पढे लेखेका पिएचडीवालाले अमेरिकनलाई साथ दिन्छ। यो त ती तीन गुट छ, हो कि होइन? र तिनवटा शक्तिको यहाँ हानथाप छ होइन, त्यो हामीले डिस्कस गरिसक्यौँ। त्यो त्यस्तो अवस्थामा यिनीहरू 6 हप्ता त के, अझै यो 2 हप्ता इरानको लडाइँ अझ लम्बियो। ट्रम्पले त 5 हप्ता भनेकै छ, 5 हप्तामा 2 हप्ता मात्रै गएको छ, 3 हप्ता त अझै बाँकी छ नि। 3 हप्ता भनेको 21 दिन हो कि होइन?
हो हो।
अझै 1 महिना बढ्यो भनेदेखि 4 हप्ता हो, सरकार बन्नै 1.5 हप्ता लाग्दैछ भनेपछि त्यो 4 हप्ता भनेको 6 हप्ता हो होइन? 6 हप्ता पनि चाहिँदैन। सरकार बनेको 4 हप्तामा त वर्ल्ड उल्टो पुल्टो भयो भने तपाईँ शासन गर्ने के?
यहाँ त उल्टो पुल्टो त्यसको असर त यहाँ परिहाल्छ नि, होइन?
हो हो। जस्तो अन्तमा अब रवि र बालेनबीच जुन किसिमको निर्वाचन अघि सहमति भएको थियो, बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको थियो, तर अहिले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन रवि तयार छैनन्, रासोपाभित्रै विवाद चुलिएको छ, यसकारण पनि ढिलाइ भइरहेको छ भन्नेहरू पनि छन्।
अब यसमा रविको नाम नलिनुहोस्, बालेनको नाम नलिनुहोस्, सुशीलाको नाम नलिनुहोस्, तिनवटा देशको खेल हो यो, सबै हो नि, हो कि होइन?
यो पनि
उनीहरूले के गर्छ भनेदेखि तपाईँको के चाहना हो त्यो उचालिदिन्छ क्या, बाहिर निकालिदिन्छ।
ओहो।
तपाईँलाई रक्सी खाने मन छ तर मिटिङ भइराखेको छ, खान त मिलेन, तर तपाईँलाई लगाएर अगाडि रक्सी लाग्यो भने यो मिटिङ कतिखेर सिद्ध्याउँ अनि रक्सी खाउँ भन्ने हुन्छ, हुन्छ कि हुँदैन? जणियालाई
ओहो।
मैले देखेको छु। शेरबहादुरजी प्रधानमन्त्री थिए, मेरो काकाको नाति जन्म्यो सुरेन्द्र बहादुर बस्नेत, बुद्धहरूको मालिक। म पनि त्यो पार्टीमा थिएँ, मेरो त काका नै हो है, नाति जन्मेको खुसीमा दिनुभएको थियो। शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अनि त्यो बार चाहिँ ढोकामै राखेको थियो क्या, बुझ्नु भएन? अब त्यहाँ शेरबहादुर आयो, प्रधानमन्त्री आयो भने त म पनि नमस्ते गर्न त जाने भए चिनेकै मान्छे हो, हो कि होइन? जो पनि जाने भयो नि।
ओहो।
शेरबहादुर ठ्याक्कै पस्ने बित्तिकै त्यो बारवालालाई एउटा डबल भनिहाले शेरबहादुरले है। अनि ऊ पस्न पाएको छैन, त्यहाँ काकासँग बस्न पाएको छैन, काकाले नमस्ते समस्ते गरेर बसाउनु भयो, बार टेन्डरले विस्की पुऱ्याइदिइहाल्यो। जडियाको त त्यस्तो हुन्छ नि त, हो कि होइन?
ओहो। भनेको रवि या बालेनलाई पनि जियो पोलिटिक्समा पनि जस्तो भारत र चीन रवि के अरे बालेन प्रधानमन्त्री भएको चाहँदैनन्, होइन?
चाहँदैन होइन, उनीहरू ब्यालेन्स खोजेको छ। त्यो ब्यालेन्स मिलेन भने होइन, तपाईँले एउटा ट्रायङ्गल बनाएर तिनटालाई झुन्याएर एकअर्कासँग जोडिदिनु भयो भनेदेखि एउटाले हात छोडे त तिनटै लड्छ नि त, लड्छ कि लड्दैन?
हो हो।
त्यो डर छ भनेको त्यसको लागि हामीले भोट दिएको होइन।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ अब?
अन्तमा कुरा सिरियस छ अघि, मेरो विचारमा छिटोभन्दा छिटो सरकार बन्नुपर्ने हो। किन बनिराखेको छैन? हामीले यस विषयमा छलफल गऱ्यौँ, हाम्रा दर्शकले बुझ्नुभयो होला। यो नहोस् भन्छु म है। हामीले चाहिँ एउटा विश्लेषण गर्ने हो, हामीले दुनियाँ हेरेका छौँ। अब हाम्रो यो एउटा अभियान हो, त्यसमा तपाईँ छुट्टीमा जानुभएको थियो, चारवटा च्यानल छन्, एउटा हाम्रो राष्ट्रिय सवाल छ, एउटा तपाईँको सिधाप्रहार छ, एउटा इन्द्रेणीको खबर छ, एउटा स्ट्यान्डर्ड खबर छ। हामी सबैको तिनवटा ध्येय हो, एउटा राजनीतिक बुझाउने, राजनीतिक बुझेपछि राजनीतिक स्वच्छ हुन्छ भन्ने, एउटा भू राजनीति बुझेर मात्रै हाम्रा नेताले नेपालमा नीति बनाउनुपर्छ। तेस्रो कुरा देशलाई एक ढिक्का राख्ने चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसको प्रमाण हिजो ओलीजीले आफ्नो बुवाको दागबत्ती दिनुभयो र सनातनी आस्था संस्कृति आधारले उहाँहरूले कर्मकाण्ड गर्नुभयो होइन। त्यसको मतलब उहाँ धर्मनिरपेक्षको उहाँ प्रधानमन्त्री भए तापनि सनातनी नै हुनुहुँदो रहेछ भन्ने देखाएको छ। जुन चिज प्रचण्डको बुवा बित्दाखेरि भएन, बाबुरामको बुवा बित्दाखेरि भएन, झलनाथ र माधव नेपालको उसमा भएन, अहिले ओलीकामा देखेपछि एउटा चिज के भएको छ भने हाम्रो सोचाइमा बल पुगेको छ।
ओलीकोमा भयो।
देशलाई एक सूत्रमा बाँध्नको लागि पोलिटिकल सिद्धान्तले हुँदो रहेछ, सभ्यता, आस्था र संस्कृतिले मात्रै एक ठाउँमा ल्याउँदो रहेछ भन्ने देखाएको छ। त्यसकारण संविधान संशोधन गर्नपट्टि लाग्नु, सर्वपक्षपट्टि लाग्नुहोस्। हाम्रो अभियानलाई सहयोग गर्नको लागि हामीले क्युआर कोड राखेका छौँ। त्यो क्युआर कोडमा दैनिक सानै रकम भए पनि दुई चारजना हामीसँग जोडिँदै हुन्छ। त्यो हाम्रो स्ट्रेङ्थ हो, पैसाभन्दा पनि स्ट्रेङ्थ हो। पैसाले हाम्रो खर्च चलाउँछ होला, हामी बिजनेसको हिसाबले गरेका छैन। त म बोल्दाखेरि आफ्नै अभियानको लागि बोल्छु। तपाईँहरू क्युआर कोडबाट जोडिएर यो अभियानलाई सफल बनाउनुहोस्।
ओके, धेरै पछि संवाद भयो।
धन्यवाद।
महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।